लु हेर्नुहोस् है साथीहरू, हाम्रो माइती गाउँमा चाहिँ अर्गानिक गाजर, वाउ कति राम्रो गाजर। यो बहिनीले चाहिँ भोलि के बार हो? शनिबार है, शनिबार हाम्रो बजारको अर्गानिक सब्जी लाने हटियामा सब्जी लानलाई चाहिँ बहिनीले यहाँ रेडी पारेको छ। यो चाहिँ के के को पोको हो? गाजर। आमा कति धेरै। त्यहाँ चाहिँ हाम्रो बहिनीले भारी हाल्दैछ। वाउ। हजुरहरूले पनि चाहिन्छ भने सम्पर्क राख्नु है, सम्पर्क राख्नु होला। साग सलाद साग हामी चाहिँ यो बिहानलाई टिपेको है। आमामामा, यो एक बोट छुट्यायो भने एक थाल एक आरी हुँदो रहेछ। हो यति धेरै छ सलाद साग चाहिँ।
सागहरू, हेलो गाइसहरू,
उहाँ चाहिँ भोलि बजार लानेर उखाल्दै हुनुहुन्छ।
यो साग नि
अब म नि उखाल्छु है।
हाम्रो टमाटर, हाम्रो टमाटर,
टमाटर नि फलेछ।
गाइसहरू,
हेर्नुहोस् है गाई, हाम्रो सलाद साग यो चाहिँ हामी चाहिँ बेच्न जानलाई उखालेको है। यति धेरै खाइसक्दैन, त्यही भएर हाम्रो अर्गानिक सब्जी है। हाम्रो यता माइती गाउँमा चाहिँ यस्तो अर्गानिक सब्जीहरू हुन्छ है, विषादी रहित, विषादी बिनाको हो नि त यो तरकारीहरू, अर्गानिक होइन। हाम्रो चाहिँ अर्गानिक तरकारी, यो नि अर्गानिक लसुन, हाम्रो अर्गानिक बन्दा बारी। किन पहेँलो भएको यहाँ चाहिँ, किन पहेँलो भएको यसरी? भर्खर बेरिँदै रहेछ है बन्दा चाहिँ, भारी लाउनु भएको। यो चाहिँ अर्गानिक काउली बेच्नलाई हो है, यहाँ भिडियो बनाएको, कुचिँदैन होइन। किन जाने भन्दैछ। हाम्रो कामहरू यस्तै, कोही भाँडा मोल्ने, कोही पानी ओसार्ने, त्यो भैँसीको खोले पकाउनलाई, कोही नानीको गोठालो। अब हामी चाहिँ यता सब्जी टिप्ने, सब्जी बारीतिर जाँदैछौँ है। भोलि शनिबारको लागि साग टिप्नु हुने रे हाम्रो मम्मी। अब यता साग टिप्नेतिर हेर्नुहोस् है साथीहरू, यति धेरै सलाद साग छ कि है। आमा सलाद साग यो मिठो चाहिँ नहुने है। यो कहिले खाइसक्नु त यत्रो साग चाहिँ? आमामामामा यति धेरै, परसम्म देखाइदिनु पर्यो। आमामामा यो एक बोट छुट्यायो भने एक थाल एक आरी हुँदो रहेछ। हो यति धेरै छ सलाद साग चाहिँ।
हाम्रो हेर्नु सागहरू, हेलो गाइसहरू,
उहाँ चाहिँ भोलि बजार लानेर उखाल्दै हुनुहुन्छ।
यो साग नि
अब म नि उखाल्छु है।
हाम्रो टमाटर, हाम्रो टमाटर,
टमाटर नि फलेछ। हेर्नुहोस् है गाई, हाम्रो सलाद साग यो चाहिँ हामी चाहिँ बेच्न जानलाई उखालेको है। यति धेरै खाइसक्दैन, त्यही भएर
घिउ मामा, घिउ
तारे तारे कानु ठाउँ जाउनु मोबाइल।
फक्युले।
हजुरहरूले पनि चाहिन्छ भने सम्पर्क राख्नु है, सम्पर्क राख्नु होला। साग सलाद साग हामी चाहिँ यो बिहानलाई टिपेको है। यो एक झाङ पुरै केलामा कति धेरै पत्ता हुन्छ है।
ओके।
होय होय, अब यति मात्रै उखालेको हामी, अझ यति धेरै छ है। यो चाहिँ काउली बारी केमा राखेको धोएर
छ।
घिउ मामा।
अब यताउता राखेको चाहिँ हाम्रो व्यापार चाहिँ अब धोएर रेडी बनायौँ। काउली, सलाद साग, लसुन। तिमीहरूको मैले यता भिडियो बनाएको छ है मामा भान्जाको।
नखेल्ने म टाउको दुख्यो यार आया।
अझ उता माइलीको त पाँच भन्दा कराउँछ नि।
ढुँड चाहिँ खतरा रहेछ। यो सब्जी बारी, यो चाहिँ प्याजको हो है।
हामी उता जाने हात
भर्खर मसिनो रहेछ यहाँको प्याजहरू चाहिँ, कति मसिनो है। यो हाम्रो अर्गानिक, अब यो किल्चे छु है, प्याज बारी हो।
प्याज
अब काउली बारी जाऊँ है। काउली बारी खतरा छ।
त्यो उता गएर
यो अर्गानिक उत्पादन हुने ठाउँ हो यो चाहिँ।
यहाँ त
आज हाम्रो कामहरू चाहिँ यस्तै यस्तै सब्जी टिप्ने, डुल्ने। हिँड्नु न छिटो हिँड्नु।
यो बन्दा यता काउली यता साग यता रायोको साग।
अन्त यहाँ चाहिँ कस्तो राम्रो रहेछ है बन्दा। वाउ, यो हाम्रो अर्गानिक उत्पादन हुने ठाउँ हो यो चाहिँ। यति धेरै छ कि हो my God. यो चाहिँ काउली बारी हो my God, कति कति राम्रो के यहाँ चाहिँ। वाउ, कति राम्रो काउली बारी, अर्गानिक उत्पादन हुने ठाउँ, राम्रो छ। चिसो भयो यहाँको चाहिँ। अब कहिले फुल्छ, कस्तो राम्रो है, हरियो छ। वाउ, यहाँ चाहिँ कस्तो मजाले आलुहरू उम्रिराखेको छ भर्खर।
माछाको पोखरी, माछा त एउटा पनि छैन तर
चाहिँ हाम्रो भाइहरूले माछा पोखरी बनाएको अरे है, तर चिसोले माछा चाहिँ जम्मै मर्यो भन्छ।
त्यो माछा सबै सबै केही छैन।
होला हौ माछा,
मसिन छैन नि,
माछा छ है यो भित्र मसिनो।
मसिनै त हालेको थियो बिचराले, सबै मरे जस्तो देख्छु म खोलाबाट।
कहाँदेखि ल्याएको हो? हामी अर्गानिक तरकारी भएको ठाउँमा आज छौँ है। वाउ, यहाँ पनि कस्तो मसिनो काउलीहरू रोपेको रहेछ यहाँ चाहिँ। आज हामी गाउँ डुल्दैछौँ है, माइती गाउँ। वाउ, यहाँ चाहिँ हाम्रो बहिनीले हेर्नु त है सब्जी भारी लगाइसकेछन् है। वाउ, हेरौँ न कस्तो बनाएको छ। यो चाहिँ कुन साग हो? यो चाहिँ साग कस्तो राम्रो हो my God. हेर्नु है गाइज, हाम्रो बहिनीले चाहिँ अर्गानिक काउली, यो चाहिँ हाम्रो हटिया लानलाई भारी लगाइसकेछन्। वाउ, राम्रो रहेछ काउलीहरू चाहिँ, कस्तो राम्रो छ बुनेको काउली। लु हेर्नुहोस् है साथीहरू, हाम्रो माइती गाउँमा चाहिँ अर्गानिक गाजर। वाउ, कति राम्रो गाजर। यो बहिनीले चाहिँ भोलि के बार हो? शनिबार है। शनिबार हाम्रो बजारको अर्गानिक सब्जी लाने हटियामा सब्जी लानलाई चाहिँ बहिनीले यहाँ रेडी पारेको छ। यो चाहिँ के के को पोको हो? गाजर। आमा कति धेरै। त्यहाँ चाहिँ हाम्रो बहिनीले भारी हाल्दैछ। वाउ, म घुमेँ तिम्रो सब्जी बारी। वाउ, यहाँ चाहिँ हाम्रो बहिनीहरूले प्याजको दल राखेको रहेछन्, कस्तो राम्रो है। जागर त हो नि। वाउ, यो प्याजको दल कस्तो राम्रो, प्याजको दलहरू पनि कति राम्रो रहेछ हौ यहाँ त।
यहाँ हाम्रो साग झन् कस्तो राम्रो छ,
हाम्रो यो अर्गानिक उत्पादन हुने ठाउँ हो मेरो माइती गाउँ चाहिँ है। वाउ, साग राम्रो छ अरे हाम्रो बुहारी र बहिनीले यता।
राम्रो छ।
कस्तो राम्रो के साग, ओए
यो त अझ फुलेछ पो, अस्ति कस्तो राम्रो थियो कि।
कस्तो राम्रो छ ल हेर्नुहोस् है साथीहरू, हाम्रो
मकै पनि जाउँ त, मकै पनि छ।
अर्गानिक सब्जीहरू यो हो, यो चाहिँ है। कस्तो राम्रो धनियाँ हेर्नु न, धनियाँ। ओ my God, कस्तो राम्रो। वाउ, कस्तो राम्रो रहेछ त, अरू फुलेछ है।
राम्रो छ फुल्दैछ नि।
हाम्रो यो विषादी नभएको है, अर्गानिक, एकदम अर्गानिक हो यो चाहिँ। यो चाहिँ मुला हो,
मुला नि फुल्न थालेछ।
अँ मुला फुल्न थालेछ नि। वाउ, मुला नि कस्तो राम्रो त ल हेर्नुहोस् है गाइजहरू। यो यहाँ मुला छ, यो एकदम अर्गानिक हो हाम्रो यहाँ चाहिँ है। ल हेर्नुहोस् मुला, अर्गानिक मुला अनि अर्गानिक सब्जीहरू यता एकदम अर्गानिक। सागहरू चाहिँ अलिक फुल्न थालेछ, त्यही पनि एकदम एकदम अर्गानिक है साथीहरू। यो चाहिँ अर्गानिक, मेरो माइती गाउँ चाहिँ सब्जीले अर्गानिक भनेर चिनिन्छ है। वाउ, साग हेर्नुहोस्।
माउ पनि छ, ढाडे पनि छ।
साग कति हेर्नु अब कखला।
सुँगुर पनि हेर्नुहोस् यहाँ।
वाउ, सुँगुर तिनवटा। ओ my God, wow. यहाँ चाहिँ काउली, अर्गानिक काउली फुलिराखेको रहेछ है। कति धेरै काउलीहरू। ओ my God, ओके ओके, कस्तो राम्रो काउली रहेछ के।
अब यताबाट जाउँ, यताबाट।
वाउ, हेर्ने यति धेरै अर्गानिक काउलीहरू छ कि हाम्रो माइती गाउँमा। वाउ, कस्तो रमाइलो है। वाउ, काउली त खतरा छ खतरा। यहाँ चाहिँ पुरै टनेलहरू मात्रै छ हेर्नुहोस्। हामी चाहिँ सब्जी बारी घुम्दैछौँ। हेर्नुहोस् है गाइज, केराउ बारी, मुला बारी है। वाउ, काउली के हो कत्रो ठुल्ठुलो के। ओ my God,
6 महिना हो कि के हो कि, कस्तो ठुल्ठुलो। ए गाजर पनि रहेछ।
काउलीहरू नि, काउली कति राम्रो हो यहाँनिर है। वाउ, कस्तो राम्रो काउली। लु हेर्नुहोस् है गाइज, हाम्रो माइती गाउँमा चाहिँ यस्तो राम्रो अर्गानिक काउलीहरू हुन्छ कि। गाजर, ओहो कति धेरै के टनेल। यो पारीतिर पनि पुरै सब्जी है, सब्जी सब्जी मात्रै छ यो पारीतिर पनि। टनेल हेर्नुहोस्, ओ my God.
साग माथिको चौरबाट निस्केर जाउँ।
अनि वाउ, मकै पनि यत्तिको भइसकेछ है। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ यति धेरै उत्पादन हुने ठाउँ हो हाम्रो बिगु टक्सार। यहाँ चाहिँ पानी घुमिराखेको छ आफ्नै तालमा। सब्जी यति धेरै हालिन्छ, थाहा पत्तो नहुने, हेर्दा एकदम रमाइलो।
ठाडो तेर्सो कस्तो गर्नु, कति राम्रो हुन्छ।
काउली सबै काउली। ओ my God, बन्दा कति राम्रो त हो।
6 महिने होला तर यो त बेरेकै छैन। हेर्नु त, अम्मा के हो यस्तो चुकु चुकु छ त, चुच्चोको छ त हौ।
खोइ कुन यो त नमस्कार बन्दा हो कि क्या हो?
त्यस्तै छ हौ।
नमस्कार बन्दा रहेछ नि यो।
नमस्ते गर्दा हाल्नु, नमस्ते गर्दा
बुने यो नमस्कार बन्दा हो त? कोही अस्ति को हो बजारमा नमस्ते बन्दा हो भन्थ्यो।
नमस्ते गर्दा
यो हेर्नुहोस् है साथीहरू, यो चाहिँ नमस्ते बन्दा है। ओ my God, बन्दाहरूको नाम पनि थरी थरी, नमस्ते बन्दा। लु जाऊँ। यहाँ चाहिँ पुरै सब्जीहरू मात्रै।
गाजरको धुलो ऊ चाहिँ गोरुलाई पकाउँदैछ।
हामी चाहिँ आज पुरै अर्गानिक तरकारी उत्पादन हुने मेरो माइती गाउँ घुम्यौँ। अनि सब्जीहरू पनि टिप्यौँ, टिपेकोहरू पनि भारी हालेकोहरू हेऱ्यौँ हामीले।
उकालो जाने होला नि यता।
कस्तो काइगा छ हौ।
हेर्नु न मुला दुई बित्तामा फापरको साग याङजीको होला यो।
ल हेर्नुहोस् है साथीहरू, कस्तो मिठो हुन्छ है। है यो केराउ र मोटर भन्यो भने फाल्टो फाल्टै हुन्छ हो।
अनि यो दाल खाने केरा हो कि मसिनो दाना हुन्छ।
ए कस्तो राम्रो फुल फुलेको नि यो केराउको पनि।
यो चाहिँ बिग्रेको भन्नु, बिग्रेको त्यस्तो हुन्छ भने देखाउनु न तपाईँहरू।
वाउ, यो आलु खन्ने बेला भएछ है, बिस्तारै घुमिराखेको छ यहाँनिर।
पानी सो भएर पानी फक्क
लसुन पनि कस्तो राम्रो
ऊ त्यहाँदेखि भत्किन्छ।
है। हामी चाहिँ खै त सब्जी बारी घुमेर आइयो, अर्गानिक सब्जी बारी, एकदम चिसो मौसममा है।
उडाउँछ हावाले।
हावाहरू एकदम लागिरहेको छ।
किन हावा लागेको
अनि हाम्रो बहिनी बुहारी भदा म हामी घुमेर आयौँ। एकदम रमाइलो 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 भयो है।
लोकल फर्सी देखाउनु पर्छ त ल, टन्नै रहेछ।
फर्सी टिपिराखेको रहेछ, तल जानुपर्छ है। हाम्रो यहाँ चाहिँ एकदम एकदम अर्गानिक तरकारीहरू उत्पादन हुने ठाउँ हो है।
मेरो घरमा पनि छ एउटा ठुलो फर्सी।
धेरै वर्षपछि चाहिँ फेरि पनि हामी घुम्यौँ, एकदम रमाइलो भयो है।
मैले त उता हाम्रो छ त अघि तपाईँहरूले साग टिपेको माथिको ठुलो एउटा फर्सी, त्यो कस्तो होला है?
हो मिठो हुन्छ नि फर्सी।
कत्रो ठुलो छ त।
Oh my God,
Oh my God,
माथि हेर्दाखेरि ल मेरो साथीहरू मसँग घुम्ने पार्टनर बहिनी बुहारी भदा एकदम रमाइलो भयो। अर्गानिक सब्जी उत्पादन हुने मेरो माइती गाउँ पनि घुम्यौँ भन्दा तलतिर माथितिर हेरेको अनि आफ्नै मम्मीहरूको बुहारीहरूको हेऱ्यौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि कमेन्ट लेख्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु।
नागा पितो पितो छिर्बाउ छोडिदिनु न कुखुरा, छोडिदिनु।
Bye bye.